उनीहरूले कसलाई देखाउँछ कसलाई देखाउँछ, हामी चिन्दैन पनि, फेरि कसले
यताबाट उता भन्छ उता।
लास्ट इयरै यो बेनफिसको वाल चाहिँ पहिरो त्यति बेला पानी ठुलो पानी आउँदाखेरि चाहिँ वाल यतापट्टि झरेको थियो तपाईँको। हाम्रो बिल्डिङलाई डल्लै ड्यामेज बनाइसकेको थियो।
खानुको टुङ्गो छ, न बस्नुको टुङ्गो छ, न सुत्नुको टुङ्गो छ।
रातभरि कोही सुतेको पनि छैन, यसले गर्दा कुदी कुदै भइरहेको।
रातभरि परेको मुसलधारे पानीको कारण दार्जीलिङ नगरपालिका वार्ड नम्बर 17 मा अवस्थित लुइस जुबली कम्प्लेक्सका सरकारी क्वाटरमा बस्ने 10 परिवार पहिरोको चपेटामा परेको छ। हिजो राति लगभग 8:30 बजे उक्त क्षेत्रमा वाल भत्किएर एक कोलोनीलाई क्षति पुगेको छ। कुनै ज्यानको क्षति नभए पनि मालको भने धेरै क्षति भएको, अन्य घरका सामानहरू समेत निकाल्न नसकेको स्थानीयहरूको भनाइरहेको छ। त्यस क्षेत्रका बासिन्दाहरूले धेरै वर्ष अघिदेखि नै विभागलाई पहिरो जान सक्ने अवगत गराए पनि सम्बन्धित निकायले कुनै टेरपुच्छर नलगाएको गुनासो पनि मिडियामा पोखेका छन्। हिजो रातिदेखि घरविहीन बनेको 10 पीडित परिवारहरूलाई हालसम्म पनि बस्ने ठाउँसम्म मिल्न सकिएको छैन अथवा दिनभरि पहिरोग्रस्त क्षेत्रमा ओल्याङ पोल्याङ गरे पनि राति सुत्ने अस्थायी वासस्थानको समेत बन्दोबस्त भएको छैन। तरै पनि स्थानीय प्रशासन जीटीए माथि नै उनीहरूको आशा रहेको भन्छन् पीडित परिवारहरू।
मान्दै मान्दैन उनीहरूले, कसलाई देखाउँछ कसलाई देखाउँछ, हामी चिन्दैन पनि, फेरि कसले
यताबाट उता भन्छ, उताबाट यता भन्छ।
के चाहिँ हो खासमा यो बेनफिस चाहिँ गभर्मेन्टको हो कि प्राइभेट हो?
गभर्मेन्टकै होला नि, गभर्मेन्टकै हो बेनिफिस।
गभर्मेन्टले चाहिँ
अहिले लिजमा लिएको छ।
त्यसको वाल चाहिँ भत्केको?
हजुर, त्यसको वाल भत्केर
यो वाल चाहिँ तपाईँको यो वाल छ नि, वाल चाहिँ यता यता
यो चाहिँ यस्तो भएको हो कि दादा, खासमा चाहिँ यो लास्ट इयरै यो बेनफिसको वाल चाहिँ पहिरो त्यति बेला पानी ठुलो पानी आउँदाखेरि चाहिँ वाल यतापट्टि झरेको थियो तपाईँको। हाम्रो बिल्डिङलाई डल्लै ड्यामेज बनाइसकेको थियो। अनि तपाईँको हामीले यहाँ फिसरी डिपार्टमेन्टमा गएर सरहरूलाई पनि हामीले चिठीहरू पनि दियौँ र उहाँहरूले भन्नुहुन्छ यो बिल्डिङ चाहिँ तपाईँको यो जुन चाहिँ होटल छ बेनफिस, यो चाहिँ लिजमा दिएको छ अरे। अन्त लिज होल्डरको नम्बर हामीले खोज्दाखेरि पनि पाएनौँ, अन्त उहाँले दिनु पनि मानेन।
दिएन पनि।
यसको केयरटेकर चाहिँ छ यहाँ तल, उसले नम्बर दिनु मानेन, उसले बात गरिदिन्छु भन्यो, तर अहिलेसम्म उनीहरूले इनिसिएटिभ लिएन। यो झन्डै तपाईँको एक साल जस्तो भइसकिसक्यो र हिजो र अस्तिको यो पानीले गर्दाखेरि चाहिँ तपाईँको हाम्रो ड्यामेज भएको चाहिँ डल्लै झरिसकेको छ।
यो जुन चाहिँ घर भत्कियो यो चाहिँ प्राइभेट घर हो कि गभर्मेन्ट
यो तपाईँको गभर्मेन्ट क्वार्टरै पर्छ, डिपार्टमेन्ट।
टुरिज्म यहाँ चाहिँ कतिजना मान्छे फ्यामिली
यहाँ हामी 10जना फ्यामिली छौँ।
यो घरमा?
हजुर, यो लाइनमा हामी 10जना फ्यामिली बस्छौँ। अब अहिले निकै अब 2-3 जना त हाम्रो एकदम बिमारी अवस्थामा छ, हिँड्नु नसक्ने पेसेन्टहरू पनि छ, प्यारालाइज भएको छ, बाबा बाजेहरू पनि छ, नानीहरू पनि धेरै छ।
बाबा पनि छ,
अनि एकदमै असुविधा भइसकिसकेको छ। यो हामीले चाहिँ भनेको पहिला अस्ति लास्ट इयर पनि हामीले भनेकै हो, लास्ट इयर पनि बनाइदिन्छु भनेर भन्यौँ।
होइन भन्छ भन्दै भोट सकेपछि चाहिँ
भोट सकेपछि चाहिँ अब केही पनि गरिदिँदैन, एक वर्ष भइसकिसक्यो।
वर्ष भइसक्यो
हामीले एक वर्ष चाहिँ पुरै कुदिसकिसक्यौँ, यसको लागि कतिपल्ट भनिसकिसक्यौँ।
कहाँ कहाँ चाहिँ भन्नुभयो?
हामीले जिटिए चिफलाई पनि भनेकै हौँ हो, यहाँको वार्ड कमिसनरलाई पनि भनेकै हौँ, चेयरम्यानलाई पनि भनेको हो। उहाँहरूले आएर हेरिदिनु चाहिँ भन्यो, तर हेर्नु मात्रै भयो, त्यहाँदेखि यता चाहिँ केही गरिदिने भएको छैन। यो भएको त एक साल बेसी भइसकिसक्यो त।
यो जुन चाहिँ अहिले मेन भयो यो चाहिँ कति बेला घटना हो हिजो?
यो तपाईँको हिजो 9:15 तिरको घटना,
बेलुकाको भएको। तर त्योभन्दा अगाडि नै योभन्दा यस्तै ड्यामेज भइसकेको थियो तपाईँको,
यो चाहिँ झरी नै सकेको थियो तपाईँको।
अब हामीलाई चाहिँ आश्वासन दिएको थियो कि बनाइदिन्छु बनाइदिन्छु भनेको थियो। अब हामी चाहिँ त्यो आश्वासनमा बसेको थियौँ नि त।
त्यही आश्वासनमा अहिलेसम्म बसिरहेको छौँ।
अब रेनी सिजन आउनुभन्दा बनाइन्छ भनेर आश्वासनमा बसेको थियौँ। अब खोइ त अन्त अब यस्तो भयो, हेर्नुहोस् त लु।
अहिले चाहिँ कहाँ हुनुहुन्छ यो घरको जो बस्नुहुन्छ उहाँहरू चाहिँ अहिले कहाँ हुनुहुन्छ?
उहाँहरूलाई त हिजो अस्ति नै हामीले एकदमै यो जीर्ण अवस्थामा छ, तपाईँहरू नबस्नुहोस् भनेर उहाँहरूलाई त हामी अर्को जग्गामा तपाईँको घर।
रेन्ट गराएर सिफ्ट गराइरहेको छौँ।
रेन्ट गराएर चाहिँ अहिले सिफ्ट गरिदिएछु।
अब यहाँ त्यस्तो घरहरू यस्तो पनि छैन कि सबैजना एकदम हुने खाने पनि छैन, एकदम मेन घर झरेको उहाँ
उहाँ चाहिँ उहाँ र
माथिल्लो तला चाहिँ
नानी कत्रो छ भन्नु?
जति बेला यो उयो भयो, पहिरो गयो, त्यति बेला तपाईँ घरभित्र हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
होइन, हामी त्यो हिजो अस्ति चाहिँ उयो तल सर्यौँ, म यस्तो डरलाग्दो देखेर हो। हिजो अस्ति चाहिँ धन्न तल सरेको थियौँ हामी।
सामानहरू चाहिँ थियो तपाईँहरूको?
सामानहरू चाहिँ थियो नि।
अहिले पनि छ, निकाल्नु सक्नुभयो?
कतिवटा त निकाल्नु सकेन नि,
आधी चाहिँ निकाल्नु सकेन।
अहिलेसम्म कोही आउनुभयो विभागबाट कोही?
यहाँबाट तपाईँको बिहान म्युनिसिपालिटीबाट नितेश दासी आउनुभयो, अनि उहाँले आज चिफसित भेटाइदिन्छु चाहिँ भन्नुभएको छ है। अनि अब हेरौँ के हुन्छ बेलुका चाहिँ।
अब यो जुन चाहिँ पहिरो गएको छ, यसले त अब यो घरलाई मात्रै होइन, यो डल्लै यो एरियालाई नै अलिकति डर देखियो नि। अब
तपाईँको हेर्नु न, यो मात्रै यति मात्रै होइन, तपाईँको यो डल्लै क्र्याक भइसकेको छ, यहाँदेखि यो डल्लै तलसम्म नै बाटोसम्म नै एकदमै गइसकिसकेको छ।
भनेपछि अरूहरू चाहिँ जस्तो अब यो त एरियालाई नै डर भयो नि त, उहाँहरू चाहिँ कहाँ बस्नुहुन्छ?
हामी त्यसले गर्दाखेरि आज त हामीले अब हिजो बेलुका त हामीले एडजस्टमेन्ट गरेर माथि होटेलतिर रुम भनेर सर्यौँ होइन। आज पनि त्यहाँ भनिरहेको छौँ। अनि सामानहरू पनि अब हामीले एकदम सार्ने अहिले उयसमा छौँ, सार्दैछौँ सामानहरू।
भनेपछि तपाईँहरूको कहाँ बस्नुपर्ने कि अहिले बन्दोबस्त भइसकेको छैन?
बन्दोबस्तै भएको छैन।
खानुको टुङ्गो छ, न बस्नुको टुङ्गो छ, न सुत्नुको टुङ्गो छ।
रातभरि कोही सुतेर पनि छैन, यसले गर्दा कुदी कुदै भइरहेको।
के भन्न चाहनुहुन्छ विभागलाई तपाईँहरूको तर्फबाट?
अब हामी चाहिँ के भन्नु चाहन्छौँ, अब यस्तो रेनी सिजनमा होइन, बिजोग भइरहेछ सबैको घर
छिटो गरिदियोस्, छिटो बनाइदियोस्,
मान्छेको मेन छतै हो नि, अब छतै छैन भने त साह्रो पर्छ नि हामीलाई पनि।
केही बस्ने व्यवस्था
व्यवस्था मिलाइदियोस्,
बन्दोबस्त गरिदियोस्।
विभागसँग त्यही आशा छ कि जतिसक्दो छिटो गरिदिनुहुन्छ होला उहाँहरूले भनेर।
अब यो सिँढीबाट जान्छ ऊ यहाँबाट
अब यो बाटो बन्द छ है, ऊ गयो, पहिरो गयो, अब जानु आँटेको छ ऊ सिँढीहरू अब।
कति घर पो तपाईँहरू?
10 घर।
10 घर है।
10 घरमा 2 घर छैन।
10 घर, 10 घर, 10 घर।
बिजोग भइसक्यो होइन नि भाइ, अब सामान छान्नु पनि जग्गा पनि छैन हो।
सामान त कसरी निकाल्नुहुन्छ अब त यस्तो
घर खोजेको पनि घर पनि पाउँदैन।
घरहरू खोजेको पाएको छैन, रातभरि सुताइ छैन, भुवाइ छैन, कहाँ चाहिँ जानु हामी?
घरहरू पाउनु भएको छैन?
पाएकै छैन नि, आज बिहानको गएको हो, घरै पाएको छैन।
अहिले यतै
निर्मला होटेलमा गयो अरे आएको अहिले बिहान चाहिँ।
यहाँनिर बस्यो हो, त्यो पनि अब रातमा अब सुताइ त छैन, अब यतिकै बस्यो नि।
यता परतिर छैन, यता
कहीँ छैन, सबै खोजेर।
यहाँ फेरि सबै अफिस सफिसहरू छ, सबै त प्याक छ भाइ, छैन।
कहीँ पाएकै छैन नि त घरहरू पनि।
हिजो अब यो त यो
निर्मलामै दिँदैन नानी, 2-3 महिनाको लागि निर्मला किराया दिँदैन।
निर्मला निर्वाणा होटेलै होटेलै त
होइन, रुम 2-3 महिना है।
अब 2-3 महिना त अब फेरि सिजन लाग्छ, उनीहरूले कहाँ दिनु?
उनीहरूले पनि त चलाउँछ, दिँदैन नि त।
अन्त आज हिजो बेलुका हामी बसेको होइन, बिहान चाहिँ 9 बजी निक्लिदिनु मान्छे आउँछ भन्दै थियो। हिजो बेलुका चाहिँ त्यसो भन्दै थियो। हामी त बिहान
पनि रुम चाहिँ खोज्दै गर्नुहोस् कि म पनि अहिले गएर खोजिदिँदै गर्छु, बुझ्नुभयो त। 2-3 महिनाको लागि टेन्सन नलिनुहोस्, जहाँ जहाँ रुम गरेको छ म गरिदिन्छु, बुझ्नुभयो त। त्यो उपरान्त चाहिँ त्यहाँदेखि आज चिफ पनि आउनुभएको छ कि एकताल बेलुका चिफलाई पनि भनौँ न।
हामी सबै जानु पर्यो है,
सबैजना जाउँ न,
डल्लै गाउँ नै उठेर जानु पर्यो।
अब होइन, एउटा दुइटा घर भए पनि त अब है, 10-10 वटा घर छ, बिमारीहरू छ, हात खुट्टा नलाग्नेहरू छ, बिजोग हुन्छ नि त हौ, बुढाबुढी मान्छेहरू छ, हिँड्नु सक्दैन।
नानीहरू छ, मसिनो
तपाईँले नि सबैजनालाई चाहिँ कल गर्दै गर्नुहोस् कि घर रुम रेन्टको लागि चाहिँ कता कतातिर छ हो। त्यहाँदेखि अब तपाईँहरूकोबाट पायो भने ठिकै छ, म पनि खोजिदिँदै गर्छु।
अब यो सिँढीहरू त डल्लै दुलो परिरहेछ, हेर्नुहोस् न, अब डल्लाले मात्रै छोपेको छ अहिले।
सबै त यो सबै
होइन, भित्र त खोक्रो भएको छ, अस्ति पनि सफा गर्नु आउँदाखेरि डल्लै
यो यहीँबाट जान्छ अब उयो यहाँबाट जानु आँटेको छ अब यहाँनिर चाहिँ ऊ तपाईँको त्यो खुट्टाको मुनिबाट यहाँ पानी डल्लै त पस्दैछ।
गएको छैन,
पानी पनि कति बार्नु, बार्दा पनि बारिँदैन।
पानीलाई बार्नु सक्छ हौ हावा।
अब त्यसो गरौँ न, अब के गर्नु?
भाइलाई लाग्छ हौ त्यो यसमा।
अन्त भाइ आज रुम पाएन भने कहाँ जानु हामी?
पाउँछ नि, कहीँ न कहीँ हेरौँ न।
आज यता भिरदामपट्टितिर त खोज्यौँ हामीले कि त्यतातिर छैन।
समाज घरमा चाहिँ अहिले
समाज घरमा पनि अब समाज घरमा त के भन्नु सक्दैन।
गइरहेको छ फेरि।
गइरहेको छ त समाज घर पनि।
माथिको समाज घरको लाइट छैन, बत्ती तान्नु हो।
बिजोग हुन्छौँ नि हामी त। अब यस्तो घरमा त बस्नै त सक्दैन।
सामान राख्नु त
हरिमोहन पनि अहिले उहिले भनेको त्यस्तै छ अरे, पटाइहरू डल्लै भएर पानी
सबै पानी चुँदैछ, हुँदैन।
सामानहरू त तपाईँहरूले यहाँ समाज घरमा राख्दै गर्दा हुन्थेन।
त्यो भाइ उयो छ, चाबी छैन कि?
होइन, फुटाइदिनु न ताला, ताला फुटाइदिनु न, म भनिदिन्छु कि। अन्त त्यो समाज घरभित्र सबै अहिले सरसामान चाहिँ राखिराख्नु, फेरि यहाँनिर निकाल्नु पाएन भने अप्ठ्यारो हुन्छ।
हामीलाई त्यही भनेर क्या, टेम्पोरेरी चाहिँ कहीँ सामानहरू चाहिँ
त्यो अहिले कसैलाई सोधिरहने दरकारै छैन, त्यो फुटाइदिनु न ल।
अब यो पानी भल बग्छ यहाँ सिँढीबाट हो, पानी जाने तलबाट जग्गै छैन, त्यही भएर यो पड्केको।
पिर भइसक्यो, पिर भइसक्यो। सामान राख्ने जग्गा पाउँछ, मान्छे बस्ने जग्गै हुँदैन।
मान्छेलाई यो बेन्टिसको मान्छेलाई भनेन भने नि यो डल्लै जान्छ त।
बेनफिस पनि जानु आँटेको छ, त्यो पिलरहरू हेर्न डल्लै।
त्यो बेनफिसको मान्छेलाई नै पक्रिनुपर्छ। ए खास गरी यही पोस्टले गर्दा त्यो घर ड्यामेज भएको त।
अब यो पनि त अब उसको हो नि त, सरकारकै हो, भन्न सकिँदैन।
यो त लिजमा लिएको छ होला होइन?
यो बिल्डिङ त सरकारकै
उसले नै हेर्छ अरे नि त, लिज होल्डर जसलाई दिएको उसले नै गर्छ अरे। अस्ति हामीले गएर त्यहाँ अफिसरहरू सबैलाई भेटेर भन्यो।
यहाँ अफिसरलाई भेट्यो?
हजुर, भेट्यो त हामीले।
कोर्कोसालाई हामी पनि त गएको है, हामी पनि त गएर भनेको।
लिज होल्डर जो छ उसलाई नै तपाईँहरूले कन्ट्याक्ट गरेर भन्नु।
दुबईको निम्ति झट्टै सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास, स्यालेरी 30 दिनको 47,000, 28 दिनको 42,000 रुपियाँ, एकोमोडेसन, ट्रान्सपोर्टेसन, मेडिकलको सुविधा पनि रहेको छ। इन्टरभ्यू 21 जुलाई 2025 सोमबारको दिन, Lemon Tree Hotel, 3rd Mile, Sevoke Road, near Orbit Mall, सिलगढीमा। Website www.futurevisionconsultancy.com। सम्पर्क 9800866855, WhatsApp 9800888286।